आदरणीय दर्शकवृन्द, गत सेप्टेम्बर 25 तारिक Association of Nepali Tarain in America एन्टाले flushing न्युयोर्कमा आफ्नो संस्थाको प्रथम वार्षिक सम्मेलन सम्पन्न गरेका थिए। त अब प्रस्तुत छ एक रिपोर्ट।
गत शनिबार Association of Nepali Tarain in America एन्टाले आफ्नो प्रथम वार्षिक सम्मेलन न्युयोर्क राज्यको फ्लसिङ सहरमा सम्पन्न गरेको थियो। उक्त सम्मेलनका प्रमुख अतिथि हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि ज्ञानचन्द्र आचार्य।
To request Dr. Binod Shah, ANTA President, for the opening remarks.
My name is Lalit Jha. In Nepal, I am from Janakpur.
एन्टाका संस्थापक सदस्य ललित झा तथा सदस्य रञ्जना शाहद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रमको समुद्घाटन प्रमुख अतिथि महामहिम ज्ञानचन्द्र आचार्यले गर्नुभएको थियो। अर्थविद डाक्टर सुखदेव शाहको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमका अन्य मञ्चासीन व्यक्तिहरूमा हुनुहुन्थ्यो Doctor Binod Shah, Doctor Aditya Jha, Ganesh Shah, Doctor Sunil Shah, NRNA आइसिसीका महासचिव रतन झा, छेवाङ शेर्पा, डाक्टर तारा निरौला, प्रहलाद केसी तथा संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि ज्ञानचन्द्र आचार्य। अमेरिकाका विभिन्न राज्यहरू लगायत अन्य देशहरूबाट समेत प्रतिनिधित्व रहेको उक्त सम्मेलनमा त्यहाँ उपस्थित सबैलाई संस्थाका अध्यक्ष डाक्टर विनोद शाहले स्वागत गर्नुभएको थियो।
Let me first welcome all of you to capital city of world, New York City, the capital city of all the capital in the world. The city never sleeps, and they say the whole financial hub of the world is New York City. So it's my great pleasure to welcome in the world of money, world of literature, world of education, and world of power.
So कार्यक्रममा एन्टाका संस्थापक अध्यक्ष तथा एनआरएनए आइसिसीका महासचिव रतन झाले एन्टाको उद्देश्य किन र कसरी स्थापित भयो भन्ने बारेमा जानकारी दिँदै ऐतिहासिक एन्टा सम्मेलनको सफलताको कामना गर्नुभएको थियो।
Our founding mission was just three: the identity, the integrity, the integration and empowerment. Only three founding issues. And identity was like, even our fellow Nepalis in this country, whether advertently or inadvertently, they will come and say, are you from Nepal? So I used to always think, why can't they take a benefit of doubt and say that, are you also from Nepal?
कार्यक्रमका अर्का वक्ता एन्टाका मानार्थ सदस्य डाक्टर आदित्य झाले सधैँ सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
In every society, if you look in historically, it always people have been victim, but feeling victimized, having a victim's mindset and victim's mentality, that does so much damage to the society you live in and yourself as well. Your confidence gets shaken. Everything you are not, you blame somebody for.
त्यसैगरी कार्यक्रमका अर्का वक्ता पूर्व मन्त्री गणेश शाहले नेपालको समसामयिक राजनैतिक विषयको बारेमा चर्चा गर्नुभएको थियो।
लामो सङ्घर्ष पश्चात नेपालमा पहिलोचोटि नेपाली जनताका सार्वभौम प्रतिनिधि संविधान सभाका सदस्यहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्ने हाम्रो अगाडि धेरै ठुलो चुनौती छ।
अर्का वक्ता लन्डनबाट आउनुभएका डाक्टर सुनिल शाहले तरायन एसोसिएसन लन्डनको बारेमा जानकारी दिँदै शिक्षा सबैभन्दा महत्त्वपूर्ण भएको र शिक्षामै जोड दिनुपर्ने बताउनु भएको थियो।
Stop. We can really do three things, only three things. Education, education, education. We need to educate our Madhesi community. Mainly, I belongs to Saoji community. Saoji community belongs to 15% of Nepalese population. This is a data.
त्यसैगरी स्थानीय समुदायका छेवाङ शेर्पाले आ-आफ्नो समुदाय सङ्गठित हुनु राम्रो हो, तर हाम्रो सामूहिक सरोकारको विषय सांस्कृतिक तथा सामाजिक हुनुपर्ने बताउनु भएको थियो।
आदिवासी, दलितहरू, तर हाम्रो सामूहिक सरोकारको विषय जुन राष्ट्रको नीति र राष्ट्रिय नेतृत्व, हाम्रो आआफ्नै धार्मिक दूरीहरू, सामाजिक दुर्व्यवहारहरू, हाम्रो सामूहिक सरोकारको विषय हो।
त्यसैगरी कार्यक्रमका अर्का वक्ता डाक्टर तारा निरौलाले जुनसुकै समुदाय या वर्ग बलियो भए पनि नेपाली समुदाय बलियो हुने बताउनुभयो।
नेपालभित्रका विभिन्न समुदायहरू एउटै मात्रै समुदाय कमजोर भयो भनेदेखि त्यो नेपाल कमजोर भएको ठान्नुपर्छ, किनकि नेपाल यो सबैको एउटा सङ्कलित स्वरूप मात्रै सिङ्गो र बलियो नेपाल हुन सक्छ।
अर्का वक्ता बोस्टन समुदायका प्रहलाद केसीले समेत समुदाय या वर्ग जुनसुकै अगाडि बढ्न शिक्षा नै आवश्यक हुने बताउनु भएको थियो।
कुरा बुझौँ र हामीले तराईमा जुन एरियामा पनि हामी जुन डायस्पोराबाट आएको छौँ, त्यो डायस्पोरामा चाहिँ हामीले एजुकेसनको लागि चाहिँ नि होइन उ गरौँ, इन्करेजमेन्ट गरौँ।
त्यसैगरी संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि ज्ञानचन्द्र आचार्यले आफू सक्षम नभई नेपाललाई सहयोग गर्न नसकिने बताउँदै अमेरिकाको समुदाय मात्र नभई नेपालको समुदायसँग समेत सम्बन्ध हुनुपर्ने बताउनु भएको थियो।
First of all, of course, you have to help yourself to establish here. That is the first thing that everybody has to do. But we will also like to see that you have a very stronger network, not among yourselves here, but also with the communities in Nepal, because this is the only way that you can also maintain your culture and develop the linkages. And I think this is really very important, crucially important in this day and age. And
त्यसैगरी कार्यक्रमका अर्का वक्ता सगरमाथा टेलिभिजनका संस्थापक तथा एनआरएनए एनसीसी युएसएका मिडिया कोअर्डिनेटर रामचन्द्र खरेलले सम्मेलनको सफलताको कामना गर्दै सबै समुदाय एकजुट भएर काम गर्नुपर्ने बताउनुभयो।
यो एन्टा मात्रै नभएर हामी नेपाली हुनको लागि यी प्रत्येक जनजातिहरू, मधेसियन, पहाडी जति पनि सङ्घ संस्थाहरू छन् सबै एक भएर नेपाल र नेपाली समुदायको लागि अगाडि बढ्नको लागि हामी सधैँ तल्लीन हौँ भन्दै।
त्यसैगरी कार्यक्रमका अध्यक्ष अर्थशास्त्री डाक्टर सुखदेव शाहले कार्यक्रमको अध्यक्षता गर्ने अवसर दिएकोमा एन्टालाई धन्यवाद दिँदै एन्टामा राजनैतिकरण नहोस् भन्नुभएको थियो।
ANTA should not be political, but it should promote the integration and community understanding that we can do something from here that gives incentive to Pahari leaders, to Madhesi leaders to integrate Madhesh, give it a voice and help exploit the resources.
उक्त उद्घाटन कार्यक्रमको वक्ताहरूले बोल्ने बीचबीचमा विभिन्न व्यक्तिहरूले पठाउनु भएको शुभकामना सन्देशहरू समेत पढेर सुनाइएका थिए। यसरी सन्देश पठाउनेहरूमा नेपालका राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादव, उपराष्ट्रपति सम्माननीय परमानन्द झा लगायतका व्यक्तिहरू हुनुहुन्थ्यो। उक्त अवसरमा एन्टामा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूमा डाक्टर सुखदेव शाह, एन्टाका संस्थापक अध्यक्ष तथा एनआरएनए आइसिसीका महासचिव रतन झा, एन्टाका युवा सदस्य अमित शाह तथा सगरमाथा आरोहण गर्ने दक्षिण एसियाली क्षेत्रका प्रथम पत्रकार आरोही आङ छिरिङ शेर्पा लगायतका पर्वतारोहीहरूलाई सम्मान गरिएको थियो। उक्त उद्घाटन समारोहको अन्त्यमा अमित शाहले त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो।
Here. So on behalf of the ENTA New York chapter especially and all the ENTA Executive Center chapter, I would like to express the special thanks to all of you to be a part of this historical convention.
दिनभरि भएको उक्त सम्मेलनमा विभिन्न विषयका फोरमहरू समेत भएका थिए। सो सम्मेलनको अर्को आकर्षण थियो विविध सांस्कृतिक कार्यक्रम। सो सांस्कृतिक कार्यक्रमको सञ्चालन अमित शाह तथा संज्ञा सिंहले गर्नुभएको थियो। उक्त सांस्कृतिक कार्यक्रममा गृहमन्त्री भीम रावल तथा संयुक्त राष्ट्रसङ्घका पूर्व सहायक सचिव डाक्टर कुलचन्द्र गौतमको समेत उपस्थिति रहेको थियो। उक्त सांस्कृतिक कार्यक्रममा नेपाली ख्यातिप्राप्त कलाकारहरू नायिका गौरी मल्ल, गायिका नलिना चित्रकार, एन्जल्स ब्यान्डका राजु लामा, नृत्य निर्देशक राज कपुर लगायत स्थानीय कलाकारहरूले समेत आआफ्नो गीत तथा नृत्यहरू प्रस्तुत गरेका थिए।
लक्ष्मी की सूरत ममता की मूरत, लाखों में एक हमार भौजी, लाखों में एक हमार भौजी। ए भौजी।
चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। सुनको देश के गर्नु बास पाए पुग्छ, सुनको देश के गर्नु बास पाए पुग्छ। दिशा में लेके चला रे बटोहिया, ओ ठहर ठहर ए सुहानी सी डगर, जरा देखन दे देखन दे।
मन भर माए नैना बांधिए डगरिया, मन भर माए नैना बांधिए डगरिया, कहीं गए जो ठहरे दिन जाएगा गुजर, गाड़ी हाकन दे हाकन दे।
ताम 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 किटतग तत्तोडंग तक्कुत्त धीम धीम धी धीम किटतग धित्तोडंग दिक्कुत्तै ताम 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 किटतग तत्तोडंग तक्कुत्ता।
कार्यक्रमको अन्त्यमा निर्वाचन कमिटी चेयर जय मण्डलले डाक्टर विनोद शाहको अध्यक्षतामा निर्वाचित नयाँ कार्य समितिको घोषणा समेत गर्नुभएको थियो।
यो थियो Association of Nepali Tarain America आन्टाको प्रथम वार्षिक सम्मेलनको एक रिपोर्ट।